ल finally guys, after long time आज चाहिँ मैले म्याथको, ब्रिटिस आर्मीको म्याथको सोलुसनको भिडियो लिएर आएको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र केही त्यस्तो नबुझेको क्वेसनहरू कुराहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। सो ढिला नगरी भिडियोलाई चाहिँ स्टार्ट गरौँ। सो फर्स्ट थिङ चाहिँ तपाईँहरूलाई म एउटा नोटिस गर्न चाहेँ हैन, तपाईँहरू चाहिँ नेम चाहिँ यहाँ लेख्नु पऱ्यो है पक्का, अनि डेस्क नम्बर चाहिँ यहाँ लेख्नु पर्ने हुन्छ। सेम यस्तै खालको क्वेसन चाहिँ हुन्छ पेपरभित्र चाहिँ। सो फर्स्ट थिङ बिर्सिँदै नबिर्सेर तपाईँहरू चाहिँ नेम र डेस्क नम्बर चाहिँ लेख्नु परेको हुनेछ है। अब रुलहरू पनि यहाँ हेर्न सक्नुहुन्छ, you must write your name and desk number भनेको छ हैन। त्यसै गरी सेकेन्डमा चाहिँ you must write your answer in the answer column unless told otherwise हो। अनि नम्बर थ्रीमा चाहिँ you must include the unit where appropriate भनेको छ है। तपाईँहरू चाहिँ युनिट है देखि ल्याएर तपाईँहरू चाहिँ एन्सर चाहिँ यो एन्सर कोलुममा मात्रै लेख्नु पऱ्यो, न कि यता चाहिँ लेखेको हुनु भएन है। ल नम्बर वानबाट सोलुसन अब स्टार्ट गरौँ। सो टाइम चाहिँ तपाईँहरूको लिमिट हुन्छ है, त्यो भएको कारणले गर्दा तपाईँहरू चाहिँ सकेसम्म छिटो गरेर फेरि रि गर्ने ट्राई चाहिँ गर्नु होला है। अब म नम्बर वानबाट जान्छु। नम्बर वानमा चाहिँ के भनेको छ भन्दाखेरि if a 1 inch is equal to कति हो, 2.5 सेन्टिमिटर हो। अब 150 सेन्टिमिटर इन्टु इन्चेस भन्ने बित्तिकै मैले चाहिँ सेन्टिमिटर यता छ भने अर्को सेन्टिमिटरलाई चाहिँ मैले यतापट्टि ल्याउँछु हो, न कि यहाँ इन्च सेन्टिमिटर सेन्टिमिटर हो, दुइटै चाहिँ एकै ठाउँमा हुनु भएन है। गर्दाखेरि 150 into 1 is equal to 2.5 into x. अब 150 को 150 हुन्छ, डिभाइड बाई 2.5 भनेको चाहिँ 2.5 is equal to x छ। यो पोइन्ट यता जानको लागि चाहिँ हामीले माथि एउटा जिरो थप्छौँ हो, जता पोइन्ट छैन त्यता चाहिँ अब पोइन्टभन्दा पछाडि कतिवटा छ त्यतिवटा जिरो थप्छौँ। 1500 डिभाइड बाई 25 हो, गर्दाखेरि एक्स छ। 5 5 जा 25, 5 3 जा 15, 0 0, 5 1 जा 5, 5 6 जा 30, 0 गर्दाखेरि एक्स is equal to 60। अनि हाम्रो चाहिँ युनिट चाहिँ एन्सर चाहिँ के हुने भयो त 60 INCHES भयो। ओके, तपाईँहरूले यदि अलिक बुझ्नु भएन भने फेरि भिडियोलाई चाहिँ फेरि स्लोमा गराएर फेरि अथवा ब्याक गरेर हेर्न सक्नुहुनेछ हो। त्यसै गरी अब क्वेसन नम्बर टूमा रहेको छ के छ त भन्दाखेरि क्वेसन नम्बर टूमा find the mean from the given below भनेको छ हो। तपाईँहरूले चाहिँ मिन निकाल्नु पर्यो है। अब हाम्रो चाहिँ यहाँ के छ, find the mean from the given below भन्ने बित्तिकै हाम्रो चाहिँ मिन भन्ने बित्तिकै के हो, हामीले सबैलाई जोड्ने हो। 102 प्लस 100 कति 102 हैन, 112, त्यसै गरी 108, त्यसै गरी 98 है, अनि त्यसै गरी 99 अनि 106। अब टोटल जोडिदिउँ हो, आठ एक आठ, आठ दुना सोह्र, आठ तिन चौबिस, आठ तिन आठ एक आठ, आठ दुना सोह्र, आठ तिन चौबिस, आठ चौको बत्तिस, 33 34 35 हो, 35 3 4 9 दुना 18 19 20 21 22, 22 को 2 3 4 5 6 हो, 625 डिभाइड बाई के गर्नु पऱ्यो त मिन भन्ने बित्तिकै हामीले नम्बर अफ यहाँ चाहिँ कतिवटा January February March April May June 1 2 3 4 5 6, अब 6ले चाहिँ डिभाइड गरिदिने हो। 625लाई 6ले डिभाइड गरिदिने, 6 1 जा 6 0 0 हो। अब 25 बच्यो। अब 6ले चाहिँ 2लाई जाँदैन भनेपछि हामीले दुईटालाई गर्नुपर्छ, त्यही भएको कारणले गर्दा हामीले 0 थपिदिन्छौँ हो। 6 6 चौको 24 हो, 6 4 जा 24, बच्यो कति 1। अब 1लाई जाँदैन, पोइन्ट थपेर हामीले 10 गराउँछौँ, 6 1 जा 6, बच्यो कति 4 हो, 40 गराउँछौँ, 6 6 जा 36 हो, फेरि 4 बच्छ, फेरि 6 जा हुन्छ, 6 6 6 हुन्छ। त्यो भएको कारणले गर्दा हाम्रो एन्सर चाहिँ कति हुन्छ त भन्दाखेरि 104.166 1666 आउँछ। त्यो भएको कारणले गर्दा हामीले 6 7 चाहिँ गराउँछौँ है। अनि हाम्रो चाहिँ युनिट केही पनि छैन, त्यो भएको कारणले गर्दा हाम्रो एन्सर चाहिँ यही नै राइट हुन जान्छ। अब नम्बर थर्डमा चाहिँ हाम्रो के छ त भन्दाखेरि नम्बर थर्डमा हेर्नुहोस्, नम्बर थर्डमा चाहिँ के भनेको छ, which is the न्यारोएस्ट भनेको सबैभन्दा सानो है, न्यारोएस्ट भनेको सानो, सर्कल the correct answer भनेको छ। हाम्रो चाहिँ के छ, यतापट्टि एबिसिडी छ, जुन एबिसिडिई छ होइन, जुन अप्सन हो त्यसलाई चाहिँ हामीले के गर्ने, सर्कल गर्ने है। यो चाहिँ अलिकति ठाडोमुखी दिन सक्छ, त्यहाँ चाहिँ यहाँ चाहिँ अलिकति सेतो सिधा भएछ है। अब 26 इन्च हो, 26 इन्च भनेको कति हो, 26 इन्टु 2.5 है। 1 इन्चमा 2.5 सेन्टिमिटर हुन्छ भनेर चाहिँ थाहा पाउने हो। 26 इन्टु 2.5 भनेको चाहिँ 6 पन्चे 30, 5 दुना 10, 11 12 13, 6 दुना 12, 2 दुना 4 1 5 हो, 0 5 6, 65 सेन्टिमिटर हो ए को। अब बी को 72 सेन्टिमिटर हो। अनि सी को 24 1/5 भनेको कति हो? 5 4 5 इन्टु 24 प्लस 1 डिभाइड बाई कति हो त? 5 हो हैन। अब यसलाई 4 5 चौको 20, 2 5 दुना 10 12, 120, 121 डिभाइड बाई 5, 5 चौको सरी 5 दुना 10 हो, 21 5 चौको 20, 1 हो, गर्दाखेरि 24.1 हो। 24.1 इन्च भनेको चाहिँ कति हो? 24.1 इन्टु 2.5 हो हैन। 2.5 इन्टु गर्दा चाहिँ कति हुन्छ? 24.1 इन्टु 2.5 हो। 5 एकानी 5, 5 चौको 20, 5 दुना 10 2 12, 2 एकानी 2, 2 चौको 8, 2 दुना 4, 5 2 10 6। अब डेसिमल चाहिँ 1 2 छ भनेपछि हामीले 60.25 हो। नम्बर सी को चाहिँ हाम्रो कति रहेछ? 60.25 सेन्टिमिटर हो। अब डी को चाहिँ हाम्रो कति हो? सरी सी को चाहिँ हाम्रो कति हो? 0.82 भनेको कति सेन्टिमिटर बराबर 1 मिटर हुन्छ? 100 सेन्टिमिटर भनेपछि हाम्रो चाहिँ 82 सेन्टिमिटर चाहिँ हाम्रो 82 सेन्टिमिटर चाहिँ हाम्रो सी को। अनि नम्बर डी को चाहिँ कति भयो? 60.25 हो, 60.25। अनि ई को चाहिँ हाम्रो कति हो? 85 सेन्टिमिटर। अब यहाँ हेर्दाखेरि सबैभन्दा न्यारोएस्ट भनेको त सानो, सानो भन्ने बित्तिकै कुन भयो हाम्रो? 60.25 हो। भन्ने बित्तिकै हामीले चाहिँ नम्बर डीलाई चाहिँ के गर्नु पर्यो? सर्कल गरिदिनु पर्यो। कसरी भन्दाखेरि यहाँ चाहिँ अलिकति सानो छ, त्यहाँ चाहिँ अलिकति ठुलो हुनसक्छ, त्यसलाई चाहिँ हामीले मजाले सर्कल गरिदिने। ओके, ल अब नम्बर 4 मा जाऊँ। नम्बर 4 मा चाहिँ के भनेछ त भन्दाखेरि a bus covered 13 miles per hour, find the sorry पहिला यता मेटौँ हैन। ल नम्बर 4 मा चाहिँ a bus covered 13 miles at 65 miles per hour, find the time taken by bus, write your answer in hour and minutes भनेछ। अब टाइम चाहिँ हामीलाई के दिएछ? सुरुमा चाहिँ डिस्टेन्स दिएछ हो 13 माइल्स, अनि हामीलाई चाहिँ स्पिड दिएछ कति? 65 माइल्स पर आवर। अब हामीलाई चाहिँ टाइम निकाल्नु पठाएको छ हो। टाइम निकाल्ने फर्मुला चाहिँ के हो? डी बाई एस हो। T is equal to D by S हो। अब हामीले चाहिँ के गर्नु पर्यो? डी भनेको चाहिँ 13 हो। अब टाइम भनेको चाहिँ हाम्रो एस भनेको चाहिँ स्पिड भनेको कति हो? 65 हो। अब 65 ले चाहिँ अब 13 लाई जाँदैन, त्यो भएको कारणले गर्दा हामीले चाहिँ के गर्ने? 0 पोइन्ट थप्ने अथवा 130। अब हामीले चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि जस्तै अब 13 लाई चाहिँ अब 65 ले सिधै काट्न मिल्दैन हो, त्यो भएको कारणले गर्दा हामीले चाहिँ के गर्छौँ? अब 13 एकानी 13, 13 पन्चे कति हुन्छ? 65 हो, 1/5 हो। अब 1/5 लाई 1 डिभाइड बाई 5 हो। अब 5 ले 1 लाई जाँदैन भनेपछि 0 पोइन्ट थपेर 10 गराउँछौँ, 5 2 जा 10 हुन्छ हो। 0.2 चाहिँ हाम्रो एन्सर आयो 0.2। अब 0.2 चाहिँ हाम्रो आवर्स हो। अब यसलाई चाहिँ हामीले के भनेको छ? आवर्स एन्ड मिनट छ भनेपछि हामीले चाहिँ अब मिनटमा लैजानको लागि के गर्नु पऱ्यो? 0.2 इन्टु 60 गरिदिनु पऱ्यो हो। 0 0 6 दुना 12 हैन, 0 2 1 गर्दाखेरि हाम्रो चाहिँ 12 मिनट्स। अब हाम्रो चाहिँ 12 मिनट्स ओन्ली आयो भनेपछि हामीले चाहिँ एन्सर लेख्ने बेला के गर्नु पऱ्यो? 0 our and 12 minutes भनेर यसरी लेख्नु पऱ्यो। ओके, ल अब यस्तो चाहिँ ठुलोबाट सानो सङ्ख्यालाई ठुलो डिभाइड गर्दा चाहिँ हामीले 0 थपेर 0 पोइन्ट गराएर त्यसरी गर्नुपर्छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। अनि नम्बर 5 मा छ अब which option gives you more food भनेको छ है। अब one circular cake with a 20 centimeter diameter हो। अब एउटा भन्ने बित्तिकै 1 इन्टु, अब हाम्रो एरिया भन्ने बित्तिकै हाम्रो सर्कल भन्ने बित्तिकै हामीले चाहिँ केसको फर्मुला राख्नुपर्छ त भन्दाखेरि एरियाको हो। एरियाको फर्मुला के हो? पाई आर स्क्वायर। अब हामीले चाहिँ यो फर्मुला चाहिँ युज गरिराख्नु पर्दैन के। अब एउटा भन्ने बित्तिकै हाम्रो यो हो। अब आरको ठाउँमा चाहिँ हाम्रो के छ? 20 सेन्टिमिटर डायमिटर हो भनेपछि रेडियस भन्ने बित्तिकै कति हुन्छ? 10 सेन्टिमिटर हुन्छ। गर्दाखेरि 10 आयो हैन। अब अर्को नम्बर 2 मा चाहिँ के भनेछ त भन्दाखेरि टु सर्कुलर केक्स भनेछ हो। 2 भन्ने बित्तिकै 2 into with 14 centimeter diameter भनेको डायमिटर भन्ने बित्तिकै 14 को आधा रेडियस कति हुन्छ? 7 सेन्टिमिटर हो। गर्दाखेरि 14 सेन्टिमिटर भयो। अब हाम्रो यहाँ हेर, अब एमा चाहिँ 10 छ, बीमा चाहिँ 14 छ। अब पक्कै पनि अब पाई आर स्क्वायरको फर्मुला राख्दा पनि बी नै धेरै आउँछ। त्यो भएको कारणले गर्दा हामीले चाहिँ बीलाई चाहिँ लेख्ने। अब हामीले चाहिँ यहाँ बी लेख्ने। ओके, ल नम्बर 6 मा चाहिँ छ के छ त भन्दाखेरि a receive request 4 kg of cement for every 7 kg of sand भनेछ हो। यो पनि सेम अघिको 4 kg cement is equal to कति हो? 7 kg sand हो। अब हामीलाई चाहिँ के भनेछ? If a builder use 280 kg of sand, अब स्यान्ड उतापट्टि भएपछि 280 kg यता आयो स्यान्ड हैन। How many grams of cement does he need भनेछ है। अब हामीलाई चाहिँ यहाँ केजीमा दिएको छ है। अब यहाँ चाहिँ के भनेछ त भन्दाखेरि ग्राममा भनेछ है। त्यो भएको कारणले ग्रामलाई चाहिँ हामीले बुझ्न पर्यो। अब हामीले 280 into 4 is equal to 7 into x गरिदिन्छौँ हो। 4 0 0 8 चौको 32, 4 2 8 9 10 11, 1120 divide by 7 is equal to x है। अब यो गर्दाखेरि चाहिँ कति आउँछ? 1120 डिभाइड बाई 7, 7 एकानी 7 0 0 0 2 7 8 9 10 11, 7 8 9 10 11 19 4, 7 6 का 42 हो। अब 0 160 चाहिँ आउँदो रहेछ हैन। 160 केजी आयो। अब हामीले चाहिँ ग्राममा लैजानको लागि चाहिँ के गर्नु पर्यो? कति ग्राम बराबर 1 केजी हुन्छ? 1000 भन्ने बित्तिकै इन्टु के गर्नु पर्यो? 1000 गरिदिनु पर्यो। गर्दाखेरि 160000 ग्राम्स हामीलाई चाहिँ के चाहिन्छ त भन्दाखेरि सिमेन्ट चाहिँदो रहेछ। 1,60,000 ग्राम्स। ओके, अब नम्बर लास्ट आजको चाहिँ हाम्रो पेपरको नम्बर लास्ट क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि if A is equal to 15, B is equal to 12। अब हामीलाई चाहिँ के भनेछ? Find the value of 4a plus 3b minus 10। अब 4 को ठाउँमा 4 इन्टु ए को ठाउँमा कति हो? 15 प्लस 3 इन्टु बी को ठाउँमा कति हो? 12 माइनस 10 हो। 15 चौको 60 प्लस 12 तिया 36 माइनस 10 हो। सुरुमा चाहिँ हाम्रो प्लस गर्दाखेरि 60 96 माइनस 10 गर्दाखेरि कति हुन्छ त? 86 चाहिँ हाम्रो एन्सर हुन्छ। अब हामीले चाहिँ यहाँ 86 यसरी लेख्नु पर्यो। ओके, ल आजको भिडियो चाहिँ यति नै छ। फेरि पनि अर्को पार्टमा चाहिँ फेरि भेट्नेछौँ। So thanks for watching guys, see you next video.